नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। दर्शकवृन्द, पछिल्लो समय विस्तारका नाममा राजधानी लगायत देशका अधिकांश स्थानमा भत्काइएका सडकहरू मर्मत नहुँदा सर्वसाधारणले शास्ति पाइरहेका छन्। सर्वसाधारणहरूले सडकको खाल्डा खुल्डीमा पर्ने र दुर्घटना हुने, घाइते हुने समस्यादेखि दिनदिनै धुलो र धुवाँको समस्या पनि झेल्न बाध्य छन्। यसै सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ कार्यक्रम जनसरकारमा। र हामी आज नेपालका अधिकांश सडकको अवस्था कस्तो छ, विशेष गरी सडकका खाल्डाखुल्डीहरू किन पुरिएको छैन र विस्तारका नाममा भत्काएको लामो समय भयो, झन्डै 5 वर्ष बितिसकेको छ विस्तारका नाममा भत्काएका राजधानीका सडक, त्यो अहिलेसम्म बनेको छैन। बरु खाल्डाखुल्डीमा पुरिएर मात्र होइन, खाल्डाखुल्डीमा साना सवारी साधनहरू फसेर दुर्घटना हुनेदेखि त्यसको धुलो, धुवाँ यस्तै यस्तै समस्याले आक्रान्त बनेका छन् राजधानीवासी लगायत सडक छेउमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू, जसको कारणले गर्दा दिन प्रतिदिन जनस्वास्थ्यमा नकारात्मक असर त परि नै रहेको छ। त्यो सँगसँगै सडक यात्रा एउटा सकसपूर्ण बनेको छ। उसै त सवारी जाम बाक्लो हुने अथवा बढी मात्रामा हुने उपत्यका या भनौँ काठमाडौँ राजधानी, त्यसैमाथि यसरी लामो समयसम्म भत्काएका सडकहरू नबनाउँदा वर्षायाममा हिलाम्य हुने, खाल्डाखुल्डी हुने र हिउँदयाममा या भनौँ घाम लाग्दा धुलाम्य हुने समस्या देखिएको छ, जसको कारणले गर्दा एउटा सडक तनावको विषय बनिरहेको छ आम नागरिकको लागि। र बिहान सुकिला कपडा लगाएर हिँडेको नागरिक, स्वस्थ हिँडेको नागरिक पनि बेलुका घर फर्कँदा आफ्ना पोसाक या भनौँ कपडाहरू मैलो बनाउँदै, धुलाम्य बनाउँदै र बेलुका रुगा खोकीबाट ग्रस्त हुँदै धुलोको कारण बिरामी हुँदै घर पुग्नुपर्ने अवस्था छ। अधिकांश राजधानीको मात्रै होइन, देशभर विस्तारका नाममा भत्काएको सडक र सडक प्रयोगकर्ताको हालत उस्तै छ। यद्यपि ठेकेदारहरूले निश्चित समयावधिभित्र सडक मर्मत गर्ने, त्यसलाई निर्माण कार्य सक्ने भनेर उनीहरूले सडक निर्माण गर्ने जिम्मा लिए पनि त्यो दायित्वबाट विमुख भइरहेका छन्, जसका कारणले गर्दा आम नागरिकको जनस्वास्थ्यमा असर त छँदैछ। नागरिकहरूलाई एउटा सडक भनेको ठुलो चुनौती सँगसँगै समस्याको रूपमा देखा परेको छ। यो विषयमा हामी आज तपाईहरूलाई तराईदेखि काठमाडौँ उपत्यका दूरदराजका सडकदेखि मुख्य मुख्य सडक या भनौँ राजधानी र महानगरपालिकाको सडकसम्मको हविगत र हालत के छ देखाउँछौँ। तपाईँ हामी सबैजना सायद सार्वजनिक सवारी साधन प्रयोग गरेका छौँ। सार्वजनिक सवारी साधन नभए पनि सडक प्रयोग त अनिवार्य रूपमा गरेकै छौँ, जो राजधानीवासी छौँ। त्यसै गरी काठमाडौँ उपत्यका सँगसँगै सहरवासी छौँ या भनौँ लामो दूरीमा यातायात प्रयोग गर्ने व्यक्तिहरू पनि हामी छँदैछौँ र हामीले सडकको दुरवस्था भएका छौँ र सडकको अवस्था कस्तो छ र त्यसबाट कति मार खेप्नु परेको छ हामी आज छौँ। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ कैलालीतर्फ। कैलालीमा हाम्रा संवाददाता भानुभक्त आचार्य हुनुहुन्छ। त्यहाँको सडकको अवस्था खास गरी के छ, खाल्डाखुल्डी भत्किएका सडक, त्यो हामी यहाँलाई देखाउँदैछौँ। भानुभक्त, त्यहाँ कैलालीमा तपाईँ हुनुहुन्छ, लामो समयदेखि रिपोर्टिङ गरिराख्नु भएको छ। सडक खाल्डाखुल्डी बिग्रिएका भत्किएको अवस्था छ जताततै, राजधानी लगायत दूर दराजसम्म। खास गरी कैलालीको सडकको हालत चाहिँ के छ हामीलाई भन्नुहोस्।
उद्धव, पक्कै पनि यहाँले भने जस्तै यो देशैभरको समस्या हो र कैलालीमा पनि एकदमै आक्रान्त छन् यहाँका स्थानीयहरू, जुन सवारी साधनहरू प्रत्येक दिन जसो दुर्घटना भइरहेको र अकालमा ज्यान गुमाइरहेको तितो यथार्थ छ कैलाली र 7 नम्बर प्रदेश समग्रको। यहाँनिर मैले जोड्न चाहेँ, हिजो मात्रै फेरि अर्को एउटा दुर्घटना भएको छ डोटी जिल्लामा, जहाँ चाहिँ सडककै कारणले दुर्घटना भएको छ र त्यो सडकको दुरवस्थाका कारणले गर्दा 3 जनाले अकालमा ज्यान गुमाउनु परेको वास्तविकता र तितो यथार्थ फेरि हामीसम्म आएको छ। पछिल्लो एक हप्तामा मात्रै 3वटा दुर्घटना भएका छन्, जहाँ चाहिँ 9 जनाले ज्यान गुमाउनु पर्यो। यो पनि सडककै कारणले हो भनेर जिल्ला प्रशासन कार्यालयले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जहाँ चाहिँ उल्लेख गरिएको छ। कैलाली र कञ्चनपुर 7 नम्बर प्रदेशको दुईवटा जिल्ला मात्रै तराईका जिल्ला हुन् र पहाडी 7वटा जिल्ला पहाडी जिल्लाहरू छन्, जहाँ चाहिँ सडकको एउटा मात्रै विकल्प सडक नै हो, सडकको विकल्प सडक नै हो, जहाँ चाहिँ एउटा मात्रै पुगेको छ र त्यसको अर्को विकल्प अन्य सवारी साधनहरू केही पनि नहुने र त्यसमा चाहिँ जीर्ण बनेका सडकहरू, त्यसमा पनि एकदमै जीर्ण बनेका सवारी साधनहरू, ती सवारी साधन कारणले गर्दा प्रत्येक महिना चाहिँ दुर्घटना बढिरहेको तथ्याङ्क यहाँको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले हामीलाई दिएको।
भानुभक्त, खास गरी कैलाली, कञ्चनपुर लगायतका जिल्लामा यातायातको साधनमा सडकको विकल्प साँच्चै नै तपाईँले भने जस्तो छैन। हवाई यातायातको सुविधा भए पनि त्यो आम मान्छेको लागि त्यति पहुँचयोग्य छैन। खास गरी त्यहाँ सडकहरू अहिले कालोपत्रे उकिएको अवस्थामा छ, धुलाम्मे हिलाम्मे अवस्थामा छ अथवा सडक चाहिँ सडक भन्न लायक अवस्थामा छ, के छ खास गरी त्यो विषय चाहिँ अलिकति यहाँले जानकारी गराउनुहोस् हामीलाई।
उद्धव, यो 7 नम्बर प्रदेशमा 9वटा जिल्ला छन् र प्रत्येक 9वटा जिल्लामा एउटा हवाई मार्गको लागि त्यहाँ चाहिँ विमानस्थल छन्, जुन चाहिँ अहिले घाँसे विमानस्थलका रूपमा परिणत भएका छन्। 7 नम्बर प्रदेशको कैलालीमा मात्रै एउटा विमानस्थल अहिले सञ्चालनमा छ, जुन पहाडी क्षेत्रमा विमानस्थल भएर पनि त्यहाँ विमानहरू पुग्न सकेको छैन धावन मार्गको कारणले गर्दाखेरि, जसका कारणले गर्दाखेरि बझाङ, बाजुरा, डोटी, अछाम ती क्षेत्रमा सुत्केरीदेखि लिएर तपाईँको सामान्य बिरामी हुँदै पनि सडकको कारणले गर्दा महिनौसम्म दैनिक रूपमा प्रत्येक दिन कुर्नुपर्ने अवस्थाले गर्दाखेरि अकालमा ज्यान गुमाएको यथार्थ पनि छ। पहिलो कारण चाहिँ जुन हवाई मार्ग जहाँसम्म पुग्न सक्थ्यो त्यहाँसम्म हवाई मार्ग पुग्न सकिरहेको अवस्था छैन, जसका कारणले बाध्य भएर पनि मैले भने बाध्य भएर पनि सडक मार्गको प्रयोग गर्न चाहिँ बाध्य छन् पहाडी क्षेत्रका बासिन्दाहरू। ती क्षेत्रमा सहज रूपमा हवाई मार्ग छैनन्। दसैँ तिहार जस्ता ठुला चाडपर्वहरूमा चाहिँ केही महँगो रूपमा चाहिँ केही प्राइभेट जहाजहरूले चाहिँ त्यो क्षेत्रलाई ती चाडपर्वलाई लक्षित गरेर चाहिँ महँगो रूपमा भाडा उठाउने र केही दिनका लागि मात्रै चाहिँ हवाई मार्ग सुचारू हुन्छ। त्यसपछि फेरि चाहिँ 12 महिनामा 2 महिना बाहेक अन्य 10 महिना फेरि चाहिँ बाध्य भएर ती सवारी साधन प्रयोग गर्न बाध्य छन् यहाँका स्थानीयहरू। खास गरी पहाडी क्षेत्रमा एउटा मात्रै विकल्प र एउटा मात्रै सडक, मैले जोड्न चाहेँ यहाँनिर 7वटा पहाडी जिल्ला जाने एउटा मात्रै सडक छ, जुन सडक प्रत्येक दिन जसो दुर्घटनाका खबरहरू हामी तराई क्षेत्रमा पुग्छौँ र तराईमा पनि भएका सडकहरू अझैसम्म विस्तार हुन सकेका छैनन्। जहाँ विस्तारका नाममा भत्काइएका सडकहरू थिए ती सडकहरू अझैसम्म पुनर्निर्माण हुन सकेका छैनन्, जसले गर्दा यात्रुहरूलाई तनावै तनाव, त्राही त्राही छन्।
भानु, खास गरी त्यो तपाईँले भन्नुभयो 7 नम्बर प्रदेशमा सबै जिल्लाहरूमा जोड्ने एउटा मात्रै सडक छ भन्नुभयो, त्यो सडकको अवस्था के छ? कति कालोपत्रे छन्, कति सहज ढङ्गले सवारी साधन सञ्चालन गर्न सकिने अवस्था छ, या भनौँ ठाउँ ठाउँमा भत्किएका हिलाम्मे एउटा सामान्य सवारी साधन पनि चलाउन नसक्ने अवस्थामा छन्, के छ सडकको अवस्था चाहिँ?
मुख्य सडक जुन चाहिँ मैले जुन कैलाली र कञ्चनपुरबाट पहाडी 7वटा जिल्लामा जाने एउटा मात्रै मुख्य सडक छ, जुन 2 लेनको छ, त्यहाँ पनि प्रत्येक वर्ष जस्तो खाल्डाखुल्डी परेका परे र त्यो जुन भौगोलिक विकटताका कारणले गर्दा त्यहाँ चाहिँ समयमै मर्मत गर्न नसकिएको हामीलाई चाहिँ सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। त्यो अलावा जुन ग्रामीण क्षेत्रमा पुग्ने सामान्य खालका जुन सडक बनाइएका छन् ती सडकका नाममा मात्रै सडक छन्, सडकमा खाल्डाखुल्डी होइन कि खाल्डाखुल्डीमा सडक बनाइएका छन् पहाडी क्षेत्रमा, जसले गर्दा प्रत्येक दिन जसो दुर्घटना बढिरहेको छ। र ती क्षेत्रका स्थानीयहरूलाई चाहिँ जुन बर्खामा हिराम्य र जुन यो समयमा चाहिँ धुलाम्य हुने समस्या यथावत नै छ। त्यो दुई लेनको सडक पनि मर्मत हुन सकेको छैन। अर्को चाहिँ विकटताका कारणले गर्दा दुर्घटना, सामान्य दुर्घटनाका लागि पनि त्यहाँ उद्धारमा पनि ढ्याइ गर्ने गर्छ। त्यो उद्धार पनि सडककै कारणले गर्दाखेरि उद्धारमा सहजता उत्पन्न हुन नसकेको यहाँका प्रहरी प्रशासनले हामीलाई जानकारी दिएको छ। उद्धव, समग्र रूपमा भन्नुपर्दा 7 नम्बर प्रदेशमा एउटा मात्रै मुख्य सडक छ, त्यो पनि 2 लेनको मात्रै छ, त्यो कारणले गर्दा पनि समस्या छ र अन्य शाखा सडकहरू नाममात्रका सडक छन्। उद्धव।
धन्यवाद भानु। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भानुभक्त आचार्य, हामीलाई कैलालीबाट त्यहाँको सडकको अवस्था के छ जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी उहाँले भन्नुभयो अधिकांश 7 नम्बर प्रदेशका जिल्लाहरू जुन एउटै मात्र सडक छ त्यो सडक पनि जीर्ण छ, ठाउँ ठाउँमा खाल्डाखुल्डी छ, भत्किएको छ र अझ सहायक मार्ग जहाँ गाउँ गाउँसम्म पुगिने मार्गहरू छन् ती मार्ग नाम मात्रको मार्ग छन्, नाम मात्रको सडक छन् र अधिकांश कच्ची सडक छन् र हिलाम्मे धुलाम्मे छन् र नाम मात्रको सडक भनेपछि त्यहाँ सडकको नाम मात्र छ तर सवारी साधन सञ्चालन गर्न सक्ने अवस्थामा छैन भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। खास गरी नेपालको सडकको अवस्थाको कुरा गर्ने भन्दा नेपालमा जम्मा 70,600 किलोमिटर सडक खनिएको अवस्था छ। तर 70,600 सडक चाहिँ कस्तो अवस्थामा छ भन्दा ती सडक अधिकांश ग्रामीण भेगमा खनिएका छन् र ग्रामीण भेगमा खनिएका ती सडकहरूमा सवारी साधन चलाउने अवस्था छैन। खास गरी 11,000 किलोमिटर 70,000मा 11,000 किलोमिटर मात्र सडक कालोपत्रे गरिएको छ। त्यसैले आम सडक अहिले पनि प्रयोग गर्न सक्ने अवस्थामा छैन भने 25,000 किलोमिटर सडकमा मात्र जेनतेन सवारी साधन गुडाउन सक्ने अवस्था छ नेपालमा। यति बेला भने हामी तपाईहरुलाई लाँदैछौँ सुनसरीतर्फ। सुनसरीमा हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ संवाददाता कृष्ण भट्टराई। कृष्ण, अहिले सुनसरीमा त्यहाँको सडकको अवस्था के छ? सडक कतिको सवारी साधन सञ्चालन गर्न योग्य छन्? भत्किएको, खाल्डाखुल्डी या जीर्ण कस्तो अवस्थामा छ सुनसरी जिल्लाको समग्र सडक, हामीलाई बताउनुहोस्।
उद्धव, खास गरी सुनसरीमा रहेका सडकहरू अत्यन्त जीर्ण अवस्थामा रहेका छन् र विकास निर्माणका कुरा गर्दाखेरि जहिले पनि सडकका कुराहरू उठ्ने गरेका छन्। तथापि बनाइएका सडकहरू गुणस्तरयुक्त नबनाइएका कारणले सुनसरीका हरेक सडकहरू अहिले जीर्ण अवस्थामा छन् र केही समय बनेको केही समयभन्दा राम्रो तरिकाले सञ्चालन हुन नसकिरहेका कारणले पनि कालो पत्रे भएका केही दिन पछि पनि सडक भत्कने गरेका कारणले गर्दा अहिले पूर्वको सुनसरीमा रहेका सडकहरू अत्यन्त जीर्ण अवस्थामा छन् र धेरै सडकहरूमा खाल्टा खुल्टी परिसकेको र बनेका सडकहरूका कालो पत्रेहरू पनि 1-2 वर्ष नभइकन पूर्ण रूपमा भत्किएको अवस्थामा छ। अहिले हामी यो इटहरीको प्रगति चोक क्षेत्रमा रहेका छौँ, जुन इटहरीको एउटा मध्य क्षेत्रमा पर्दछ र इटहरी पूर्वकै एउटा विकसित सहरका रूपमा रहेको छ। तथापि यो सडकलाई हेर्दाखेरि पनि केही वर्ष अघि मात्रै बनेको सडक अहिले कालो पत्र भत्केर गिटीहरू बाहिर आइरहेका छन् र यदा कदा यही सडकका कारणले गर्दा
कृष्ण, खास गरी सुनसरी जिल्लाको कुरा गर्नुपर्दा केही समय अगाडि पनि त्यहाँ विभिन्न ठाउँमा सडकमा कालोपत्रे भइरहेको देख्थ्यौँ हामीले। यही वर्षायामको कुरा, आर्थिक वर्ष सकिने लाग्दा पनि त्यहाँ विभिन्न ठाउँमा कालोपत्रे भइरहेको हामी देख्थ्यौँ। यदि चाँडै कालोपत्रे किन उक्किन्छ, खास गरी किन भत्कन्छ सडक? किन कालोपत्रे गर्यो, मर्मत गर्यो, तर तुरुन्तै त्यसको 1-2 महिनामा नै किन भत्किन्छ?
खास गरी उद्धव, सडक चाँडै भत्किने कारणका रूपमा धेरैजसो सुनसरी साथै पूर्वी नेपालमा पनि हामीले अन्य ठाउँमा पनि हेर्दाखेरि सडक निर्माण गर्ने काम अन्तिम बर्खाको समयमा गरिन्छ र बर्खाको समयमा सडक निर्माण गरिने भएका कारणले पनि त्यसै पनि गुणस्तरहीन बनिरहेको हुन्छ भने अर्कोतर्फ सडक निर्माणमा अत्याधिक कमिसनका कुराहरू पनि आउने गरेका, चर्चामा आउने गरेका छन् र कमिसनका कारणले गर्दाखेरि पनि सडकमा गुणस्तरयुक्त सामानहरू प्रयोग नगरिएका भन्ने अर्कोतर्फ आउँछ भने त्यसै गरी हामीले अहिले दृश्यमा पनि देखायौँ क्षमताभन्दा धेरै सवारी साधनहरू चाहिँ भारवाहन सवारी साधनहरू पनि कच्चा सडक र भित्री सडकहरूमा पनि प्रयोग गरिएका कारणले गर्दा पनि सडक समय भन्दा अगाडि नै जीर्ण बन्न पुगेको छ। यही क्रममा हामीसँग एकजना स्थानीय हुनुहुन्छ, हामी उहाँसँग यो क्षेत्रको सडक चाहिँ किन भत्कियो भन्ने हिसाबमा कुराकानी गर्न गइरहेका छौँ। उद्धव, यो क्षेत्रमा चाहिँ तपाईँहरूको यो सडक बनेको धेरै समय पनि भएको छैन, तथापि यो सडक कामै नलाग्ने अवस्थामा पुगेको हामीले देखेका छौँ, कारण के होला?
यो सडक चाहिँ कस्तो भने बनाउनु पर्ने 40 एमएमको अथवा 60 एमएमको होइन, यो अब 20 एमएम बनाएको छ। त्यसमा पनि अब नगरपालिकाको अब के अरे अब घुसपेट होइन, पैसा सैसा खाने कारणले गर्दाखेरि यो राम्रो गुणस्तरयुक्त सामान नहालेको कारणले गर्दाखेरि यो छिटै भत्किने। अर्को कुरो के छ भने अब यो रोडको अवस्था साधारण गाडीहरू कुद्नुपर्ने, त्यसमा अब टिप्परहरू धेरै मालवाहक गाडीहरू चाहिँ हेभी गाडीहरू कुद्ने हुनाले यो सडक छिटो भत्किने अवस्था भएको।
उद्धव, हामीले यहाँ स्थानीयसँग जानकारी लिँदाखेरि पनि काम गुणस्तरहीन भएको साथसाथै भएका नियमहरू पनि पालना नगरिएका कारणले थोरै क्षमताका सवारी साधन मात्रै सञ्चालन गर्न योग्य बनाइएका सडकहरूमा मालवाहक सवारी साधनहरूलाई पनि निर्बाध रूपमा सञ्चालन गर्न दिएका कारणले गर्दाखेरि पनि भित्री सडकहरू भत्किएका भनेर जानकारी दिइरहेको अवस्था छ भने अर्कोतर्फ विकास निर्माणमा पछिल्लो समयमा कमिसनले पार्ने प्रभावमा पनि सडक क्षेत्र अत्यन्त प्रभावित बनेको हामीले पाएका छौँ र त्यसमै हामीले जोड्दाखेरि विशेष गरी पूर्व क्षेत्रमा मात्रै पनि हरेक सडकहरू भत्किएका अवस्थामा छन्। इटहरीमा मात्रै होइन, सुनसरीको सदरमुकाम इनरुवामा पनि त्यस्तै रहेको छ। साथसाथै अन्य क्षेत्रहरूमा पनि त्यसै गरी रहेको छ भनेदेखि केही समय अगाडि आएको बाढीका कारणले पनि सडक क्षेत्रलाई क्षत विक्षत बनाएको अवस्था छ। तथापि मर्मत सम्भार नभएका कारणले गर्दाखेरि पूर्व पश्चिम राजमार्ग पनि अहिले सुनसरीका विभिन्न ठाउँमा भत्किएका छन् र भत्किएका ठाउँहरूलाई मर्मत सम्भार नगरिँदाखेरि सहज रूपमा यात्रा गर्नलाई पनि अप्ठ्यारो परिरहेको अवस्था छ। उद्धव।
धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई, हामीलाई सुनसरीबाट त्यहाँको सडकको अवस्था के छ जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी नेपालको विकास प्रणाली, अझ भनौँ भौतिक पूर्वाधार निर्माण प्रणाली भनेको ठेक्का प्रणाली हो। ठेक्का लगाइन्छ र ठेक्का लगाउँदाखेरि ठेक्का लगाउनुभन्दा पूर्व कुनै पनि सडक बनाउने एउटा इस्टिमेट डिजाइनहरू गरिन्छ र यति खर्च लाग्छ भनेर इस्टिमेट गरिन्छ। यद्यपि इस्टिमेट गरे पनि त्यो बोलपत्र आह्वान गर्दा, सरकारले ठेक्का आह्वान गर्दा जसले घटाघट ठेक्का हाल्छ अथवा जसले थोरैमा ठेक्दा जुन ठेकदारले काम गर्छु भन्छ त्यसैलाई ठेक्का पट्टाको जिम्मा दिन्छ या भनौँ भौतिक पूर्वाधार निर्माणको जिम्मा दिन्छ। तर 60% सम्म बिलो या भनौँ घटेर ठेक्का हाल्दा ठेकेदारहरूले एकातर्फ भौतिक पूर्वाधार कमजोर बनाइरहेका छन् भने अर्कोतर्फ ठेकेदारहरूले ठेक्का पट्टाबाट जुन अधिक मात्रामा कमाउने परिपाटी छ, सँगसँगै असारको मुखमा मात्र विकास निर्माणका कामहरू हुने, सडकहरू मर्मत हुने परिपाटी छ, त्यो कारणले गर्दा पनि सडक जीर्ण बनिरहेका छन्। त्यसैले भौतिक पूर्वाधारमा ठेक्का प्रणालीमा हुने अनियमितता, आर्थिक अनियमितता, त्यसै गरी सरकारी कर्मचारी प्राविधिकहरूले पनि बिल भरपाई पास गर्ने बेला त्यसलाई पूर्ण रूपमा जाँच गरेर त्यसको गुणस्तर नहेरिकन कमिसनको लोभमा ती सडकहरू चुस्त दुरुस्त ठिक छन्, प्राविधिक दृष्टिकोणले मापदण्ड पुरा भएका छन् भनेर त्यसलाई स्वीकृति गरिदिँदा पनि सडकको हाल यस्तो बनिरहेको छ। यति बेला भने हामी तपाईँहरूलाई पर्सातर्फ लाँदैछौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, तपाईँ पर्सामा हुनुहुन्छ। पर्साको वीरगञ्ज एउटा औद्योगिक नगरी पनि हो। त्यहाँ नेपालको राजधानी लगायत पूर्व पश्चिम सबैतिर छुट्ने सवारी साधन आउँछन्। त्यसै गरी भारतसम्मको र भारत हुँदै तेस्रो मुलुकसम्म सवारी साधन जाने बाटो पनि हो, त्यो मार्ग पनि हो पर्सा। खास गरी त्यहाँको सडकको अवस्था चाहिँ कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, वीरगञ्ज महानगरपालिका हुँदै मुलुकभरि नै सामानहरू आयात निर्यात गर्छ त्रिभुवन राजमार्ग हुँदै। त्यस्तै वीरगञ्ज महानगरपालिकाभित्र त्रिभुवन राजपथका केही सडक केही भाग पर्छ, जसरी वीरगञ्ज भन्सारदेखि अहिले लक्ष्मण चोकसम्मको सडकको अवस्था एकदम जीर्ण र जर्जर छ। यहाँ ट्रकहरू जबसम्म भन्सारदेखि लक्ष्मण चोकसम्म पार गर्दैनन् तबसम्म दुर्घटनाकै घेरामै भनौँ त्यस्तै अवस्थामा रहन्छन्। अहिले मेन रोडमा जुन वर्षायाममा हिलामे र घामको याममा धुलामे हुने अवस्था छ। अहिले मेरो पृष्ठभूमिमा पनि हेर्न सक्नुहुन्छ, यहाँ बस ट्रकहरू आफ्नो गन्तव्यतर्फ गइरहेको छ र कतिको धुलो उडिरहेको छ। यहाँको सडकको अवस्था एकदम जीर्ण र जर्जर छ। सडकमा घुँडासम्म खाल्डो हुने गरेको छ र यो महानगरपालिकाभित्र पर्ने भएकोले महानगरपालिकाले पृथ्वी त्रिभुवन राजपथ अन्तर्गत भएको कारणले उनीहरूले हेर्ने गरेको छैन। यस विषयमा हामी वीरगञ्ज महानगरपालिकाका सूचना अधिकारी प्रकाश अमात्यसँग पनि कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो यो सडक सडक विभागको अन्डरमा पर्छ, हाम्रो अन्डरमा पर्दैन। त्यसैले गर्दा हामीले पटक पटक सडक विभागलाई यो सडक मर्मत गरिदिनु पर्यो भनेर चिठी पत्र पठाएका छौँ, तर अहिलेसम्म त्यस्तो केही पहल हुन सकेको छैन। यसै गरी सहायक सिडिओसँग पनि
हरिशङ्कर, खास गरी त्यहाँको सडकको अवस्थाको कुरा गर्दा रक्सोलदेखि वीरगञ्जसम्म आउने सडक निकै जर्जर र जीर्ण छ, जताततै भत्किएको छ। मितेरी पुलकै कुरा गर्ने हो भने पनि नेपाल भारत जोड्ने मितेरी पुल पनि त्यस्तै एउटा जीर्ण अवस्थामा छ। एउटा सवारी साधन, ठुलो भार भएका सवारी साधनहरू चाहिँ वारपार गर्दा पनि हल्लिने अवस्थामा, त्यो विषयमा हामीले निरन्तर खबर पनि सम्प्रेषण गरिरहेको छौँ र दैनिक जसो त्यहाँ करोडौँ रुपैयाँ राजस्व पनि उठ्ने गरेको छ। तर सडक निर्माणमा चाहिँ किन सरकारी निकायहरूले चासो देखाइरहेका छैनन्?
उद्धव, वास्तवमा भन्ने हो भने नेपाल भारतलाई जोड्ने मितेरी पुल अहिले जीर्ण र जर्जर अवस्थामा नै छ। यस विषयमा हामी केही दिन अगाडि मात्रै समाचार सम्प्रेषण गरेकै छौँ र यस विषयमा हामीले सहायक सिडिओ सँग पनि कुराकानी गऱ्यौँ, तर उहाँले पनि भन्नुभयो यो हाम्रो स्थानीय अन्तर्गत नपर्ने भएकोले यो सडक विभागले हेर्नुपर्ने हो र राज्यले हेर्नुपर्ने हो। त्यसैले गर्दा हामी सडक विभागलाई चिठी पठाइसकेको छौँ र उहाँहरूले अनुगमन गरेर गइसक्नु भएको छ। अहिले अवस्था हेऱ्यो भने मितेरी पुलको अवस्था एकदम जीर्ण छ। पुलको भित्र, पुलको बिचमा भन्नुपर्दाखेरि खाल्टो भइसकेको छ, भत्केर फुटेर अब कुन बेला त्यो पनि दुर्घटना हुन सक्छ भन्ने अवस्था छैन। यदि भोलिका दिनमा त्यो पुल दुर्घटनाग्रस्त भयो भने मुलुकभरिकै 70% यहाँ आयात निर्यात हुने।
हरिशङ्कर, जहाँ हामी रक्सोल वीरगञ्ज सडकको कुरा गर्दैछौँ त्यो सडकमा भनेको धेरै भारका मालवाहक सवारी साधन भित्रन्छन् र बाहिरिन्छन् पनि। खास गरी नेपालका सडकहरूमा 10 टनभन्दा बढी भार वहन क्षमता भएका सवारी साधन चलाउन पाइँदैन भन्ने कानुनी व्यवस्था पनि छ, त्यो एउटा मापदण्ड पनि बनाएको छ। यद्यपि भारतबाट नेपाल भित्रने सवारी साधन चाहिँ 20-25 टन 15 टनसम्मका सवारी साधनहरू भित्रन्छन्, त्यो तौल बढी भएको कारणले पनि त्यहाँ सडक बिग्रिरहेको अवस्था छ। यो विषयमा चाहिँ सरकारी निकायले त्यहाँ सडकमा कति भार वहन क्षमता हो त्यो अनुसारका सवारी साधनलाई चेक जाँच गर्ने, त्यसै गरी सडक चाहिँ भत्किने साथ मर्मत गर्ने अवस्था किन छैन? त्यहाँ चेक जाँच हुन्छ कि हुँदैन? सवारी साधनहरू जुन मालवाहक सवारी साधन आउँदा त्यसको भार कति छ भनेर?
उद्धव, यो विषयमा भन्नुपर्दाखेरि अहिलेसम्म त्यो कति टन र कति मतलब क्षमताको गाडी आवत जावत गइरहेको छ त्यस विषयमा कुनै चेक जाँच गरिएको पाइँदैन। अहिलेसम्म भन्नुपर्दाखेरि त्यो पाइँदैन। यहाँ फलाम बोकेको या 10 टन 20 टनभन्दा बढी बोकेको माल सामानहरू बोकेको ट्रकहरू आवत जावत गर्ने गर्दछ र वास्तवमा भन्यो भने त्यसैको कारण नै यो मितेरी पुल अहिले जीर्ण र जर्जर बढ्दै गएको छ। अहिले सरकारले तोकेको तौलभन्दा बढी ट्रकहरू आयात निर्यात हुनु र चेक जाँच पनि नहुनु, यसमा पनि सम्बन्धित निकायको कमजोरी देखिएको अवस्था छ। उद्धव।
धन्यवाद हरिशङ्कर। उहाँ हुनुहुन्थ्यो हामीलाई पर्साको वीरगञ्जबाट, एउटा औद्योगिक नगरी पनि चिनिन्छ भनेर चिनिन्छ वीरगञ्जबाट हरिशङ्कर शर्मा। खास गरी वीरगञ्जको कुरा गर्ने भन्दा भारतको रक्सौलदेखि वीरगञ्जसम्म आउने सडक जुन तेस्रो मुलुक हुँदै नेपालमा माल सामान भित्रने सडक पनि हो, सँगसँगै एउटा मुलुकको ठुलो औद्योगिक नगरी पनि हो र मुलुक धान्ने अझ भनौँ सिंहदरबारमा रसद पानीदेखि राजस्वसम्म जम्मा गर्ने, त्यसै गरी कर्मचारीका तलब भत्तादेखि विकास निर्माणको लागि खर्च हुने राजस्व समेत जम्मा गर्ने मुलुकको एउटा प्रमुख नाका पनि हो र नाका सँगसँगै भन्सार पनि हो। तर यति महत्त्वपूर्ण भन्सार हुँदाहुँदै पनि, भन्सार क्षेत्रको सडक हुँदाहुँदै पनि त्यहाँ लामो समयदेखि सडक मर्मत गर्न सकेको छैन। सडक मर्मत मात्रै होइन, मितेरी पुलको अवस्था पनि जीर्ण छ। यसले गर्दा एकातर्फ दुर्घटनाको जोखिम छ, अर्कोतर्फ स्थानीयहरूले, सवारी चालकहरूले, व्यापारीहरूले शास्ति पाइरहेका छन्। त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको कुनै पनि विदेशी नागरिकहरू तेस्रो मुलुकबाट आए भने नेपालको मुख्य राजमार्ग, मुख्य नाकाको सडकको अवस्था देखेर एउटा जिब्रो काट्नुपर्ने अवस्था छ। यस्तो विडम्बना छ हाम्रो मुलुकमा। खास गरी नेपालमा नभएर भन्दा पनि भएको चिजलाई सदुपयोग गर्न नजानेर हामी विकास निर्माणदेखि हर कुरामा पछाडि परिरहेको छौँ। बजेट पनि छ र वर्षै पछि सडक मर्मतको नाममा, सडक निर्माणको नाममा, सडक विस्तारको नाममा, कालोपत्रेको नाममा राज्यले अरबौं रकम खर्च गरिरहेको छ। तर त्यो खर्च गरेको रकम सही ढङ्गले सदुपयोग हुन सकिरहेको छैन र जहाँ जसरी निर्माण कार्य हुनुपर्ने थियो त्यो भइरहेको छैन, जसको कारणले गर्दा सडकको हाल जीर्ण छ र आम नागरिकले शास्ति भोगिरहेका छन्। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ मुगुतर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता वीरबहादुर बम। वीरबहादुर, हामी सुगमदेखि दुर्गमसम्मका सडकको अवस्थाको विषयमा जानकारी दिइरहेका छौँ। तपाईँ मुगुमा हुनुहुन्छ। मुगु एउटा विकट जिल्लाको रूपमा पनि चिनिन्छ। खास गरी मुगुमा त्यहाँ सडकको अवस्था के छ, सडकको भौतिक पूर्वाधार कति पुगेको छ, कति कालो पत्रे छ अथवा कति सवारी साधन चलाउन योग्य छ या छैन, जानकारी गराउनुहोस्।
कर्णाली अञ्चलको गाडी पुगेको जिल्लामा डोल्पा र हुम्ला बाहेक कालीकोट, जुम्ला र मुगुमा गाडी पुगेको छ। मुगुमा मुख्य गरेर 2069 साल चैत 28 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नाङ्लो गमगढी सडक 92 किलोमिटर सडकको उद्घाटन गर्नुभएको थियो। उद्घाटन गरेको 5 वर्ष बितिसक्दा पनि यो गमगढी सडक खण्ड कुनै पनि सुधार हुन सकिरहेको छैन। मुख्य गरेर साँघुरो सडक बेला बेलामा पहिरोहरू गइरहने र पुलहरू पनि निर्माण हुन नसक्दाखेरि यहाँका मुगुवासीहरूले सडकको सुधार हुनु र स्तर उन्नति हुन नसक्दाखेरि एकदमै जोखिम मोल्नुपर्ने बाध्यता रहेको छ। त्यतिखेर
खास गरी त्यहाँ लामो समयदेखि सडक कालो पत्रे गर्ने भनेर लाखौं बजेटहरू पनि पठाइएको छ। यद्यपि त्यहाँ सडकमा यात्रा गर्दा यात्रुहरूले हिलाम्मे सडकमा गाडी ठेल्दै यात्रा गर्नुपर्ने अवस्था छ। त्यहाँ सडक मर्मतको नाममा गएको बजेटहरूले चाहिँ किन त्यहाँ कार्यान्वयन हुन सकिरहेको छैन? खास गरी सडक मर्मतको लागि, त्यो सडकलाई व्यवस्थित गराउनको लागि त्यहाँका स्थानीय नेता, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू, सांसदहरू अनि त्यसै गरी विकास अड्डा हाँक्ने कर्मचारीहरू किन त्यो विषयमा तदारुकता देखाएका छैनन् वीरबहादुर?
यो अब 74-75को आधारमा 2.5 करोड मात्र अब सडक विभागले यहाँको स्तर उन्नतिको लागि खर्च गरिने भनेर बजेट छोडेको छ, तर यो त्यो कार्यान्वयनमा आएको छैन, ठेक्का प्रक्रियामा गएको छ भन्ने कुराहरू सडक विभागले जानकारी गराएको छ। यहाँ बजेट केन्द्रबाट बजेट दिने कामहरू पनि ढिलो हुने र त्यसपछि आएको बजेट पनि राजनीतिक अस्थिरताको कारणले र राजनीतिक दलका प्रतिनिधिहरू पनि ठेकेदार बन्ने र पैसाहरू सदुपयोग नगरेर दुरुपयोग गर्ने र कामहरू पनि ज्ञानीहरूले समेत पनि एउटा ज्याला नपाउने, त्यो एउटा गुणस्तरीय वस्तुहरू पनि प्रयोग नगर्ने, त्यो साँघुरो सडकहरू बनाउने यस्ता लापरवाहीहरू, गैर जिम्मेवारी पनहरूले र एउटा अनुगमन गर्ने, कार्यान्वयन गर्ने निकायहरू पनि जिम्मेवार नहुँदाखेरि यहाँको सडकको स्तरको अवस्था एकदमै दयनीय छ। उद्धवजी,
वीरबहादुर, तपाईँले भन्नुभयो एक त बजेट ढिलो जान्छ, ढिलो गए पनि जेनतेन गएको बजेटले नै त्यहाँ सडक निर्माणको काम प्रभावकारी हुन सक्दैन। सडक निर्माणमा गुणस्तरहीन मात्रै होइन, काम गर्ने मजदुरहरूले समेत समयमा पारिश्रमिक पाउँदैनन्, ज्याला समेत दिँदैन त्यहाँ भन्नुभयो। त्यो विषयमा चाहिँ खास गरी सडक निर्माण चाहिँ एकदम गुणस्तरहीन छ, मजदुरहरूले तलब पाएको छैनन् भनेर त्यो विषयमा उजुरी चाहिँ पर्दैन, त्यहाँ छानबिनको लागि आग्रह उजुरी चाहिँ हुँदैन।
सडक सुधार गर्ने नाममा विभिन्न अनुगमन समितिहरू, सुरक्षा चेकपोस्टहरू, सडक विभागकै विभिन्न निकायहरू, छानबिन आयोगहरू गठन हुन्छन्, तर त्यो कागजमा मात्र सीमित भएको कुराहरू छ। फिल्डमा गएर गैर जिम्मेवारी कामहरू कसरी गरेको हो, लापरवाही गर्ने ठेकेदारहरूलाई कारवाही गराउने कामहरू अहिलेसम्म सिमको भाग्नेसम्म पनि काम भएको छैन। वर्षौँ ज्यान जानेहरूको सङ्ख्या बढी नै छ। भत्केका पुलहरू, आएको खाल्डाखुल्डीहरू पुर्ने कामहरू, ग्याबिन लाउने कामहरू मात्रसम्म मात्र अलिक देखावटी रूपमा फोटो खिच्नेसम्म कामहरू मात्र गर्छन्। गुणस्तरीय कामहरू पनि गरिरहेको अवस्था छैन। जुन 92 नाङ्माबाट गमगढीसम्मको 93 किलोमिटर सडक जुन अहिले 6 वर्ष बितिसक्दा पनि अहिलेसम्म कालो पत्रे गर्ने काम पनि भएको छैन र ग्राभिल गर्नेसम्म पनि काम नभएको हुँदाखेरि एकदमै जोखिमपूर्ण रूपमा कहिलेकाहीँ मात्र बस सञ्चालन हुन्छ भने ट्रक, मालवाहक ट्रक र जीपहरू मात्र सञ्चालनमा आएका छन्, त्यही पनि 6 महिना मात्र चल्छन्। त्यसैमा एउटा यात्रुहरू सवार गरेर गन्तव्यस्थानमा जान बाध्य हुन्छन्।
हस्, धन्यवाद वीरबहादुर। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु संवाददाता वीरबहादुर बम। मुगुको सडकको अवस्था के छ हामीले त्यो देखायौँ। त्यहाँ पनि अवस्था उस्तै जर्जर छ, हिलाम्मे धुलाम्मे कच्ची सडक छ, अधिकांश सडक त्यो पनि जीर्ण छ, जेनतेन सवारी साधन चलिरहेको छ। हामीसँग देशभरका सडकको अवस्था के छ हाम्रा संवाददाताहरूले प्रत्यक्ष देखाइराख्नु भएको छ। हामीसँग जोडिएर जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी जनसरकारमा छौँ र जनसरकारमा हामीले जल्दा बल्दा भिन्न विषयहरू उठान गर्छौँ र जनताको सरकार भएका मुद्दाहरू ती विषयहरूलाई उठान गर्छौँ र त्यसको निराकरणको लागि सम्बन्धित जिम्मेवार निकायसँग खबरदारी पनि गर्छौँ। खास गरी आज हामी जनसरकारमा राजधानीदेखि सिंहदरबारको दैलोदेखि दूर दराजसम्म सडकको अवस्था के छ र जताततै सडक भत्किएका छन्, बिग्रिएका छन्, खास गरी यो सडकको अवस्था यति भताभुङ्ग र लथालिङ्ग हुँदा पनि किन जिम्मेवार निकायले हेरिरहेको छैन? यो विषयमा आज हामी तपाईहरूलाई हाम्रा संवाददाताहरू मार्फत प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला भने हामी तपाईहरूलाई 2 नम्बर प्रदेशतर्फ लाँदैछौँ, महोत्तरी जिल्लामा, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता कमलेश मण्डल। कमलेश, महोत्तरीमा खास गरी त्यहाँको सडकको अवस्था के छ? बाढीको कारणले पनि धेरै सडक बिग्रिएको हामीले खबरहरू सम्प्रेषण गरेका थियौँ। सडक त्यहाँ भत्किएको, बिग्रिएको, कालोपत्रे सडक कति छ, कच्ची सडक कति छ, सडकको अवस्था के छ त्यहाँ?
उद्धव, हालै आएको बाढीले महोत्तरीका सडक सञ्जाल नै ध्वस्त भएको छ। सडक सञ्जाल ध्वस्त भएपछि यातायात सञ्चालनमा कठिनाई उत्पन्न पनि भएको छ। र महोत्तरीको जलेश्वर भिटामोड सडक खण्ड, जलेश्वर शम्सी सडक खण्ड, जलेश्वर बर्दिवास सडक खण्ड लगायत 42वटा ग्रामीण सडक को जुन अवस्था छन् बाढीले सडक सञ्चालन ध्वस्त पारेको छन् र मानिसलाई आवत जावत गर्नमा, सवारी साधनलाई आवत जावत गर्नमा कठिनाई समेत उत्पन्न भएको छ।
त्यहाँ सडक ठाउँ ठाउँमा बिग्रिएको भत्किएको छ भनिएको छ, अत्यन्तै सडक त्यहाँ हिलाम्मे सवारी साधन फस्ने अवस्थामा छ अधिकांश सडक भनिएको छ। के त्यो भनिए जस्तै त्यस्तै हो यथार्थमा सडक, अथवा बाहिर मात्रै प्रचार मात्रै सडक जीर्ण छ भनेर आइरहेको के हो खास गरी?
उद्धव, महोत्तरीका प्रमुख जिल्लाधिकारी बाबुराम श्रेष्ठले एक हप्ता अघि सडक विभागका डिभिजनल कार्यालयका प्रमुख, हुलाकी राजमार्गका प्रमुख, परिक्रमा सडकका प्रमुख लगायत सरोकारवालाहरूलाई बोलाएर एउटा बैठक गराएको थियो। निर्वाचन अघि नै सबै सडकहरू पूर्ण रूपमा सञ्चालन हुनुपर्छन् र उहाँकै विशेष प्रयासमा जलेश्वर जनकपुर सडक खण्डको पिप्रा नजिक जुन बाटो बगाएको थियो, जुन पोखरी नै बाटो बाढीले पोखरी नै बनाइदिएको थियो, त्यसमा त्यसलाई पुर्ने काम गरेर अहिले जलेश्वर जनकपुर सडक खण्ड पुनर्रूपमा सञ्चालनमा ल्याएको छन्। र हालै यहाँका सुरक्षा निकायका प्रमुखहरूले र सडकसँग सरोकार राख्ने निकायका प्रमुखहरूसँग समन्वय गरेर यहाँका महोत्तरीका प्रमुख जिल्लाधिकारीले जलेश्वर बर्दिवास सडक खण्डको निरीक्षण पनि गर्नुभयो। र समग्रमा मिलाएर भन्ने हो भने महोत्तरीको बर्दिवासदेखि बाँके खोलासम्म मात्र कालो पत्र राजमार्ग छ, त्यो सडक मात्र बचेको छ। अन्य सडकहरूको जुन सञ्जाल छ त्यो पूर्ण रूपमै ध्वस्त भएको छ र सडक कार्यालय, परिक्रमा सडक लगायतका जुन सडकका जुन कार्यालयहरू छन् त्यो बढी लापरवाही कारण अहिलेसम्म जुन काम हुनुपर्ने हो त्यो गति लिएको छैन। उद्धव,
सडक खास गरी त्यहाँ कमलेश बिग्रिरहँदा, भत्किरहँदा, ठाउँ ठाउँमा खाल्डाखुल्डी परिरहँदा पनि त्यो सडक विभाग होस् या सरकारी निकाय अथवा भनौँ त्यहाँका स्थानीय प्रशासक, स्थानीय विकास अधिकारीहरू, उहाँहरूले किन यो विषयमा चासो राख्नुहुन्न?
स्थानीय प्रशासनले चासो राखे पनि जुन जस्तै एसएनआरटिपी जुन प्रोजेक्ट छ जो महोत्तरीको मटिहानीदेखि भनपुरासम्म, जलेश्वरदेखि बर्दिवास सडक खण्डसम्म भारतीय सरकारको जुन लगानीमा निर्माण कार्य भइरहेको छ, जो परिक्रमा सडक जुन 100 किलोमिटर छ यो रिङ रोडको अन्तर्गत पर्दछन्। सम्बन्धित ठेकेदार र सडक विभागले चासो देखाएको छैन। स्थानीय प्रशासनले पटक पटक घचाइरहँदा पनि उनीहरूले सुनिरहेको छैनन्। यहाँका राजनीतिक दल, यहाँका सरोकारवालाहरूले पटक पटक आन्दोलन, चक्काजाम, सडक अवरोध पार्ने कार्य गरे पनि ठेकेदार र राज्य पक्षले चासो लिएको छैनन्।
त्यहाँ कमलेश खास गरी कहाँ कहाँ सडक यति बेला विस्तारको काम भइरहेको छ, कालोपत्रेको काम भइरहेको छ, अथवा बर्खायाममा पनि त्यहाँ कालोपत्रे भयो होला कतिपय ठाउँमा, सडक विस्तारको काम चाहिँ के भइरहेछ त्यहाँ अहिले?
उद्धव, जलेश्वर बर्दिवास सडक खण्डको दुई प्याकेजमा ठेक्का लागेको छन्। जुन ठेकेदारले माटो पुर्ने, माटो पटान गर्ने कार्य मात्र गरेको छन्, जुन 40% पनि माटो प्रदान गर्ने कार्य गरेको छन्। त्यस्तै म यो परिक्रमा सडक 79.9 किलोमिटर जुन भारत सरकारको लगानीमा निर्माण भइरहेको छ, जो 5 प्याकेजमा ठेक्का लागेको छन्। भारतीय कम्पनीहरूले ठेक्का लिए पनि यहाँका पेटी कन्ट्र्याक्टमा त्यो नेपाली ठेकेदारहरूले लिएको छन् र प्रत्येक प्याकेजको 12% जति काम भएको छ भने एसएनआरटिपी प्रोजेक्ट जुन विश्व ब्याङ्कको लगानीमा जुन निर्माण भइरहेको छन्, त्यो दुईटा प्रोजेक्ट छ, ठुलो प्रोजेक्ट, त्यसको ठेक्का लागेको एक वर्ष भइसक्यो। त्यसमा पनि 15देखि 20% काम भइरहेको छन् र बर्दिवास सडक खण्डको पनि काम अवरुद्धै छन्। त्यो कालो पत्र गर्ने कार्य थियो, त्यो पनि अवरुद्ध छन्। त्यस्तै हुलाकी राजमार्ग अन्तर्गतको जलेश्वरदेखि हर्दी नदीसम्म र शम्सीदेखि बर्दिवाससम्मको जुन हुलाकी राजमार्गको सडकको छ ठेक्का लागिसकेको छन्, काम अगाडि बढेको छैन। उद्धव।
धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कमलेश मण्डल, सप्तरीबाट त्यहाँको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो, खास गरी सडकको अवस्था के छ भनेर। हिमाल पहाड तराई या राजधानी या व्यस्त सहर र सदरमुकाम सबै ठाउँमा सडकको अवस्था जीर्ण छ र भत्किएका छन्, खाल्डाखुल्डी छन् र स्थानीय प्रशासन, त्यहाँका स्थानीय विकास अधिकारीहरूले सडक विस्तारको लागि, सडक मर्मतको लागि पहल गरे पनि खास गरी सडकलाई विस्तार गर्ने, त्यसलाई मर्मत गर्ने, त्यसको नियामक निकाय भनेको सडक विभाग नै हो। तर सडक विभागले त्यो विषयमा चासो दिइरहेको छैन र जसरी तदारुकता देखाउनु पर्ने हो सडक विस्तारको नाममा त्यो गरिरहेको छैन, जसको कारणले गर्दा अधिकांश सडकको अवस्था जीर्ण छ, जर्जर छ, मोडहरू सुधारिएका छैनन्, भएका सडक पनि खाल्डाखुल्डी छन्। त्यही कारणले गर्दा अत्याधिक मात्रामा दुर्घटना हुने गरेको छ र प्रत्येक वर्ष सडक दुर्घटनामा परी 2000 भन्दा बढी नेपालीले ज्यान गुमाउने गरेका छन्। त्यसैले नेपालका राजमार्गहरू भनेको डेथ जोन अर्थात् मृत्यु मार्गका रूपमा परिभाषित गर्नुपर्ने अवस्था भएको छ। हामीले दुर्घटनाको श्रृङ्खला र सडकको अवस्था हेर्ने हो भने यति बेला भने हामी तपाईँहरूलाई मकवानपुरतर्फ लाँदैछौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता राजन दाहाल। राजन, अहिले मकवानपुरमा तपाईँ हुनुहुन्छ, मकवानपुर आसपास र मकवानपुरको सडकको अवस्था के छ जानकारी गराउनुहोस्।
पक्कै पनि उद्धव, जसरी हामीले भनिरहेका छौँ, पटक पटक खबर प्रसारणको क्रममा पनि देखाइसकेका छौँ, राजमार्ग मुख्यतः हेटौडा हुँदै नारायणगढ जाने र हेटौडा हुँदै काठमाडौँ आउने जुन यो पालङ हुँदै आउने त्रिभुवन राजपथ र पूर्व पश्चिम राजमार्ग छ, त्यो दुईवटा बाटो अहिले निकै बिग्रिएको अवस्था छ। बिचमा केही टालटुलका कामहरू गरिए पनि थप कामहरू हुन नसक्दाखेरि अहिले राजमार्गको अवस्था निकै दुःखदायीपूर्ण जुन मृत्यु मार्गकै रूपमा लिन सकिने अवस्थामा पुगेको छ। सडकमा ठुला ठुला खाल्टाहरू छन् जो गाडी चलाउँदाखेरि गाडीको त्यो खाल्टोले गर्दाखेरि गाडी चलाउने क्रममा दुर्घटनाहरू हुने गरेका छन्। यो सँगै मकवानपुरमा अन्य ग्रामीण भेगका सडकहरू पनि अहिले बिग्रिएका छन्। जसरी स्थानीय निकायले सडकहरू बनाउनु पर्ने हो या सडक विभागले जुन राजमार्ग बनाउनु पर्ने हो, त्यो काम चाहिँ हुन सकेको छैन। यद्यपि सडक विभागले राजमार्ग बनाउनको लागि ठेक्का लागेको छ भनेर भनिरहेको छ, यद्यपि ठेक्का लागे पनि त्यस्तो त्यो खालको कामहरू हुन नसक्दाखेरि
जस्तो राजन, हामीले देखिरहेका छौँ दृश्यमा पनि ठाउँ ठाउँमा सडकहरू भत्किएका छन्। अत्यन्त सडकमा चाहिँ सवारी साधन गुराउनै नसक्ने, सवारी साधन फस्ने र हिलाम्मे भएर जानुपर्ने अवस्था छ। त्यो ठाउँ ठाउँमा त्यसरी सडकहरूमा दुर्घटना नहोस् भनेर, सवारी साधन नफसोस् भनेर त्यसलाई पन्छाउनको लागि, पुर्नको लागि ठाउँ ठाउँमा डोजरहरू राख्ने, त्यसलाई चाहिँ हटाउनको लागि अन्य स्काभेटरहरू राख्ने र मर्मत गर्ने काम चाहिँ भएको छ कि छैन, त्यो विषयमा स्थानीय सरकारवाला निकायहरूले के काम गरिरहेका छन्?
जुन हामीले दृश्यमा देख्न सक्छौँ ती सडकहरू जुन विशेषतः अहिले हामीले कुरा गरिरहनु पर्दाखेरि पूर्व पश्चिम राजमार्गकै हेटौडाबाट मनोरीसम्म आइपुग्ने खण्डमा ठुला ठुला खाल्टाहरू छन्, जसरी हामीले दृश्यमा देखाइरहेका छौँ। त्यही खाल्टो पनि ठेक्का लागेको छ भनेर सडक विभाग भनिरहेको छ। यद्यपि ठेकेदारले काम नगरेको हो या सडक विभागको पहल कदमी नभएको हो, त्यसले गर्दाखेरि त्यो सडक पनि बिग्रिएको अवस्था छ, जहाँ चाहिँ दुर्घटना दिनौँ जसो साना ठुला दुर्घटनाहरू भइरहेको भनेर हामीलाई प्रहरीले पनि जानकारी दिइरहेको अवस्था छ। हामीले खबर पनि सञ्चालन गरिरहेका छौँ। यो अवस्था हेर्दाखेरि चाहिँ कि
राजन, अर्को कुरा काठमाडौँबाट ललितपुरको टिकाथलीबाट हेटौडासम्म जोड्ने 90 किलोमिटर सडक कान्ति लोकपथ 2016 सालमा उद्घाटन भएको थियो। यो सडक पनि अहिलेसम्म बनाउन सकिएको छैन र ठाउँ ठाउँमा त्यहाँ एकदम सवारी साधन नै चल्न नसक्ने, दुर्घटनाको अवस्थाहरू एकदम जोखिमपूर्ण छ। बर्खायाममा झनै पहिरोले एकदम बिग्रेको अवस्था थियो। त्यो सडकको अवस्था चाहिँ के छ?
हेटौडाबाट जुन हामीले कुरा गरिरहेका छौँ, दुईवटा अहिले पछिल्लो समय कान्ति लोकपथ छोटो दूरीको मार्गमा रहेको हेटौडा फाकिल सडक र हेटौडा सिस्नेरी सडक, ती सबै मार्गहरू अहिले निर्माणकै क्रममा छन्। यद्यपि जुन कान्ति लोकपथ छ हेटौडाबाट काठमाडौँ जाने 90 किलोमिटरको जुन निकै पुरानो सडकको रूपमा पनि लिइन्छ, नेपाली सेनाले नै सुरु गरेको जुन ट्र्याक ओपन गरेको सडक हो त्यो सडक पनि अहिले मर्मतको कामहरू, निर्माणको कामहरू चलिरहेको छ। यद्यपि जुन आयोजना छ, आयोजनाले आउँदो माघसम्मबाट हेटौडाबाट काठमाडौँ र काठमाडौँबाट हेटौडा आउन सक्ने गरेर बस सञ्चालन गर्छौँ हामी भनेर आयोजनाले भनिरहेको छ। केही दिन अगाडि स्थानीय प्रशासनले चासो दिएर क्षेत्रीय प्रशासकज्यूको नेतृत्वमा त्यो बाटोको पनि अवलोकन गरिएको थियो। यद्यपि जुन अनुसार आयोजनाले भनिरहेको छ त्यो अनुसार काम नभएको भनेर स्थलगत रिपोर्टकै क्रममा हामीले खबर पनि प्रसारण गरेका छौँ र त्यहाँको स्थानीय रूपमा जाँदाखेरि देखिएको कुरा छ उद्धव, जसरी बाटोहरू अहिले पछिल्लो समय यो बर्खा पछाडि जुन कामहरू भएर हुन नसकेर या नगरेर बाटोको अवस्था निकै जोखिमपूर्ण रहेको छ। जसरी सडक विभाग र सम्बन्धित निकायले।
हस् हस् राजन, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन दाहाल हेटौँडाबाट। खास गरी हेटौँडा जोड्ने सडकको अवस्था पनि उस्तै जर्जर छ। कान्ति लोकपथको कुरा गर्दा राजधानीबाट तराई जोड्ने सबैभन्दा छोटो मार्ग जुन 4 घण्टामा 90 किलोमिटरको दूरीमा तराईमा पुग्न सकिन्छ भनेर 2016 सालमा राजा महेन्द्र आफैले सवारी हाँकेर उद्घाटन गरिएको थियो सडक र पहिलो चरणमा नेपाली सेनालाई निर्माण गर्न लागि थियो। तर 2059 सालमा आउँदा बल्ल त्यसले मूर्त रूप लियो र यो 6 दशकसम्म पनि 90 किलोमिटर सडक बन्न सकिरहेको छैन। नेपालको विकास निर्माणको अवस्था यस्तो अवस्थामा छ र पूर्वाधार अत्यन्तै कमजोर छन्, जर्जर छन्। यति बेला भने हामी तपाईँहरूलाई काठमाडौँतर्फ या राजधानीमा केन्द्रित गर्दैछौँ। यति बेला काठमाडौँको चाबहिलमा हाम्रा संवाददाता दीपक अर्याल हुनुहुन्छ। दीपक, तपाईँ काठमाडौँको चाबहिलमा हुनुहुन्छ, त्यहाँको सडकको अवस्था निकै जर्जर छ र त्यहाँ आम सवारी साधन प्रयोगकर्तादेखि सवारी चालकहरूले समेत शास्ति पाइरहेका छन्। देखाउनुहोस् हामीलाई त्यहाँको सडकको अवस्था खास गरी के छ।
पक्कै पनि उद्धव, हामी यतिखेर यो चाबेल निकै व्यस्त मानिने 10,000 सवारी साधन यहाँ दैनिक रूपमा आवत जावत गर्ने ट्राफिकको तथ्याङ्कले देखाउँछ। तर सडकको अवस्था हेर्ने हो भने निकै दयनीय, निकै खतरनाक र निकै डरलाग्दो अवस्था छ यहाँको सडकको। र यो हामी यो ठ्याक्कै दृश्य नजिक छौँ, यो मेलम्ची खानेपानी परियोजनाको कार्य भइरहेको छ यहाँ यतिखेर। र यो सडक निकै हिलाम्मे छ। यो सडकमा धुलो धुवाँ उड्यो भनेर हिलाम्मे बनाइएको छ। सम्भवतः त्यही भएर होला काठमाडौँको सडकलाई कहिले धुलाम्मे कहिले हिलाम्मे बनाइरहेको अवस्था छ यतिखेर। र कुनै पनि देश विकास हुनलाई सडक विकास हुन एकदम जरुरी छ र त्यसको सडक विकास र विस्तार जुन गतिले भएको हुन्छ त्यही अनुसारको त्यहाँ विकास र निर्माण कार्य भएको हुन्छ भन्ने कुरा हामीले विश्वका विभिन्न विकसित देशहरूको लोभलाग्दो विकासले हामीले त्यो देख्न सक्छौँ, त्यो तरिका देख्न सक्छौँ। तर विडम्बना नेपालको राजधानी काठमाडौँ उपत्यकाको यतिखेर हामी चाबेल निकै व्यस्त र निकै चर्चित स्थान यो चाबेल क्षेत्रमा हामी रहेर यहाँको बारेमा जानकारी गराउँदाखेरि सडकमा घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मेको अवस्था छ यहाँ। कतिखेर
दीपक, खास गरी त्यहाँ चाबेलको सडक हामीले अहिले दृश्यमा पनि हेरिरहेका छौँ, ठुल्ठुला खाल्डा परेको छ, सवारी साधन गुडाउनै नसक्ने अवस्था छ। यद्यपि यो सडकमा चाबेल चोकसम्म को सडक चाहिँ मित्र पार्कदेखि चाबेल चोकसम्म कालोपत्रे गरिएको थियो बर्खायाममा मात्रै र त्यहाँ जुन मेलम्ची खानेपानीको पाइप विस्तारको क्रममा भत्काएको सडक कालोपत्रे गरिएको पनि थियो। के अहिले त्यहाँ पूर्ण रूपमा कालोपत्रे उकिसकेको अवस्था हो?
यहाँ कालो पत्रो नभएको अवस्था। यो डेढ वर्ष अगाडिदेखि यो सडक जैको त्यो अवस्थामा रहेको छ। यो सडकलाई सामान्य मर्मत गरिएको छैन। यसरी दिउँसो यहाँ पानी हालिन्छ र यो खाल्डा खुल्टी मार्फत चाहिँ सडकमा चाहिँ सवारीको आगमन आउने जाने क्रम जारी रहेको छ। यो दृश्यमा देखाइरहेका छौँ हामीले, निकै व्यस्त ठाउँ हो, तर सडकको सही व्यवस्थापन नहुँदा यो खाल्डा खुल्टीमा यसरी सवारी साधन जाने आउने कार्य भइरहेको छ। र विशेष गरी मैले एउटा कुरा जानकारी गराउनै पर्छ कि यो 6 मिटरदेखि माथिको भाग नगरपालिका र 8देखि 14 मिटर सडक डिभिजन कार्यालय र 14 मिटरदेखि माथिल्लो सडक विस्तार आयोजनाले पिच गर्नुपर्छ भनेर बताइएको छ, मापदण्ड छ। तर यहाँको सडकको कुरा गर्दाखेरि धुलो मान्डु र हिलो मान्डु भन्दा फरक नपर्ला, किनकि यहाँ हिँड्ने मान्छेले पनि आफ्नो ज्यान जोखिममा राखेर हिँड्नुपर्छ र सवारी साधन चलाउने मान्छेले पनि निकै सजग भएर सवारी साधन चलाउनु पर्ने अवस्था छ। र
दीपक, यो सडक गौशालादेखि चाबेलसम्म जाँदा हिँड्नै नसक्ने अवस्थामा यति धेरै हिलाम्मे छ कि त्यो भनी साध्य छैन। खास गरी त्यहाँ सडक कति हिलाम्मे छ, त्यहाँ ढलहरू चाहिँ निकासमा पनि समस्या परेको होला, धेरै हिलो सवारी साधनै चलाउन नसक्ने अवस्था हो कि सामान्य हिलो मात्रै हो या सडक पूर्ण रूपमा चाहिँ सवारी साधन चलाउने अयोग्य हुने गरी अस्तव्यस्त नै हो, के हो खास अवस्था?
पक्कै पनि उता मैले भन्नुपर्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणले 450 जुन सडक खण्ड विकास भत्काएको थियो काठमाडौँ उपत्यकामा, र त्यो सडक खण्ड अन्तर्गतै सडक खण्ड हो यो चाबेल साखु जोरपाटीसम्मको सुन्दरी जलसम्मको सडक खण्ड। र त्यही सडक खण्ड अहिले अन्य क्षेत्रको कुरा गर्दाखेरि काठमाडौँको कलङ्की थानकोट नाका र यो चाबेल र साकुसम्मको सडकको कन्त बिजोग छ। यहाँ सर्वसाधारण हिँड्न नसक्नु छ भने आम सवारी साधन सवारी चलाउने चालकसम्मको निकै दयनीय अवस्था छ। र विशेष गरी यहाँ क्षेत्रको कुरा गर्दाखेरि यहाँ हिँड्न नसक्ने अवस्था छ। जेब्रा क्रस छैन, बाटाहरू खाल्टाखुल्टी छ, कहाँ पानी जम्या छ, कहाँनिर कस्तो अवस्था छ भनेर सवारी चालकले पनि थाहा पाउन नसक्ने अवस्था छ भने आम हिँड्ने सर्वसाधारणले पनि उस्तै सास्ती पाउनुपर्ने अवस्था छ। म केही सर्वसाधारणसँग प्रतिक्रिया लिन्छु। कस्तो छ यो बाटो? अहिले तपाईँ कहाँबाट आउनु भएको?
होइन दाइ, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। अहिले चाहिँ यहाँ सरस्वती नगरमा बस्दैछु हालै। अहिले चाहिँ यता साथीकोमा जान थालेको। अहिले रोडको अवस्था त बिग्रेकै छ, नाजुकै छ नि, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन।
कतिको गाह्रो छ तपाईँलाई आवाजावत गर्न?
गाह्रो छ नि अब पानी जाँदाखेरि अब पानी ज्यादा हाले हिलो हुन्छ, पानी अब नहाल्दाखेरि तपाईँको देखिरहनु भएको छ अब फोहोर मैला उड्ने, नराम्रै छ, खत्तमै छ भनौँ न। अब कहिले अब बनाउने हो अब हाम्रो सरकारले, अब त्यसमा पनि ध्यान त दिनु पऱ्यो।
पक्कै पनि यो एउटा आक्रोश आम सर्वसाधारणमा छ यतिखेर यस क्षेत्रका। र हामीले हिजो मात्रै पनि यस क्षेत्रका केही सर्वसाधारणसँग प्रतिक्रिया लिएका थियौँ यो सडक खण्डको विषयमा। यो सडक खण्ड प्रयोग गर्नुभएको छ, कस्तो छ यो सडक खण्ड? कहाँबाट आउनुभयो तपाईँ?
म यहीँ चाबेल चुचेपट्टि हो नि।
बाटो त बिजोग रहेछ नि यहाँ।
बाटो खत्तम छ, के गर्ने।
यो सडकको विकास स्तर उन्नति हुन नसक्नुको कारण के देख्नुहुन्छ तपाईँ? यहाँको स्थानीय पनि हुनुहुन्छ, यो 1-1.5 वर्षदेखि भत्काइएको छ यो सडक,
हजुर, अब के यस्तै त हो नि, राजनीतिले गर्दा यस्तै त हो। झन् दुःखै मात्रै, झन् राम्रो होला भने झन् यस्तो मात्रै हुने, अब के गर्ने।
दुःख मात्रै।
अब धुलो र धुवा खानु छ, पानी छ्याप्यो भने बल्ल हिलो, नत्र भने धुलो धुवा मात्रै खानु छ।
पक्कै पनि दर्शकवृन्द, हामीले यो चाबेलदेखि बौद्ध जोरपाटीसम्मको सडक खण्डको दृश्य देखाइरहेका छौँ र यो मुख्य व्यस्त मानिने स्थान हो यो चाबेल। र विशेष गरी यो क्षेत्रमा हेर्ने हो भने जुन सडक विस्तार अन्तर्गत यो क्षेत्र पनि परेको थियो र यो 1.5 वर्षदेखि यो सडक यही अवस्थामा छ। यो सडकको सामान्य मर्मत समेत गरिएको छैन र सडक हेर्ने हो भने
दीपक, खास गरी चाबेल क्षेत्रको सडक, गौशालादेखि चाबेलसम्मको सडक त्यहाँ त्यो हिलामे हुँदा, बेलैमा मर्मत नहुँदा, त्यसै गरी त्यो जुन भत्काइएको सडक छ खानेपानीको पाइप विस्तारको नाममा, मेलम्ची आयोजनाको नाममा, यो लामो समयसम्म पनि त्यहाँ सडक विस्तार भएपछि, यो भत्काइएपछि अथवा त्यो खनिएपछि त्यहाँ कालोपत्रे नहुनु, मर्मत नहुनुको कारण चाहिँ के रहेछ? तपाईँ यातायात व्यवस्था विभागदेखि सडक विभागसम्म गएर यो सडकका विषयमा धेरै रिपोर्टिङहरू गरिराख्नु भएको छ, किन यो ढिलाइ भइरहेको रहेछ सडक मर्मतमा?
पक्कै पनि उद्धव उपत्यका विकास प्राधिकरणमा हामी केही समय अगाडि पुगेका थियौँ, सडक विस्तार आयोजनामा हामी केही समय अगाडि पुगेका थियौँ र मैले केही त्यो जानकारी दिनुपर्ने हुन्छ हाम्रा आम दर्शकलाई, किनकि 508 किलोमिटर सडक काठमाडौँ ललितपुर भक्तपुरमा भत्काउने विस्तार गर्ने परियोजना थियो र त्यसमा 212 किलोमिटर सडक भनौँ अर्थात् 450मा 212 किलोमिटर सडक मात्र त काठमाडौँ उपत्यकाको रहेको थियो र त्यसमा 212 किलोमिटर सडक भत्काएर सामान्य अवस्थामा छोडिएको छ, पिच पनि भएको छैन, जबकि 228 किलोमिटर सडक अझै भत्काउनै बाँकी छ। र यही कुरा हामी बुझ्न उपत्यका विकास प्राधिकरणमा पुग्दाखेरि उपत्यका विकास प्राधिकरणका प्रमुख त्यहाँ थिएनन् र हामीले त्यहाँका इन्जिनियरसँग थोरै प्रतिक्रिया लियौँ र त्यसपछि हामी सडक विस्तार परियोजनामा गएर कुरा बुझ्दा सबैभन्दा ठुलो समस्या सरकारी निकाय जस्तै बाटो भत्काउने एउटा निकाय छ र हामीलाई उपत्यका विकास प्राधिकरणले हाम्रो काम भत्काउने मात्रै हो र सडक विस्तार परियोजनाको काम पिच गर्ने मात्रै हो, खानेपानी केयुकेलको काम पानी खाल्डो खन्ने पानी हाल्ने मात्रै हो। र एक हिसाबले हेर्ने भने सरकारी जुन नियमनकारी निकायहरू छन्, सरकारी निकायहरू छन् जसले यो बाटोलाई बनाइसकेपछि समन्वय गरेर यो बाटोलाई चाहिँ जुन पहिलाकै अवस्थामा फर्काउने अर्थात् पिच गर्ने काम थियो, सबै निकायहरूको समन्वय नहुँदाखेरिको मुख्य कमजोरी देखिएको छ। किनकि सरकारी निकायमा आज हामी पुगेर कुरा गर्दा एउटा निकायले हाम्रो भत्काउने मात्रै काम हो, एउटा निकायले हाम्रो पिच गर्ने मात्रै काम हो, एउटा निकायले हाम्रो बजेट अभाव छ। यी विविध कुराहरू हेर्ने हो भने एउटै सडकका लागि 8वटादेखि 9वटा नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, खानेपानी, सडक विभाग, उपत्यका विकास प्राधिकरण, ढल निकास हेर्ने हो भने 7-8वटा नियमनकारी निकाय छ। यी सबै नियमनकारी निकायहरूको जबसम्म समन्वय हुँदैन तबसम्म यो राजधानीको अवस्था, यो सडकको अवस्था यस्तै रहने हामीले उहाँसँगको जानकारीमा प्राप्त गरेका थियौँ। र दोस्रो प्रश्न हाम्रो थियो कि उपत्यकामा बस्ने सर्वसाधारणले कहिले यो धुलो धुवाँ र खाल्डाखुल्टीबाट मुक्त हुन्छन् भन्ने कुरामा पक्कै पनि यो हाम्रो परियोजना हो, यसको निश्चित समय हुन्छ, त्यो समयमा सकिएन भने त्यो समय पुनः थपिन्छ। यो जवाब थियो सरकारी निकायको। यो हिसाबले हेर्ने भने अझै 10औं 15औं वर्षसम्म यो राजधानीको सडकको अवस्था यस्तै हुन्छ भन्दा फरक नपर्ला। उद्धव।
हस्, धन्यवाद दीपक। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल। विशेष गरी व्यस्त सडक त्यो पनि जीर्ण छ, भत्किएको छ र त्यो कारणले गर्दा धेरै सवारी जाम मात्र होइन दुर्घटना पनि हुन्छ। हामी खास गरी चाबेलको दृश्य तपाईँहरूलाई देखाइरहेको थियौँ। काठमाडौँको कुरा गर्दा काठमाडौँ उपत्यकामा 27 किलोमिटर सडक छ, 27 किलोमिटर चक्रपथ छ या भनौँ रिङ रोड र 146 किलोमिटर अन्य सडक छ र त्यो सबै सडकको अवस्था उस्तै जीर्ण जर्जर छ। खास गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले 508 किलोमिटर सडक राजधानीमा विस्तार गर्ने भनेर सडक विस्तारको लागि भत्काएको थियो र बागमती कोरिडोरहरू पनि बनाउने भनेको थियो। यद्यपि ती सडकहरू अहिलेसम्म बनेका छैनन् र सडकको अवस्था एकदम जर्जर र दयनीय छ। काठमाडौँ राजधानीमा अझै भन्ने हो भने झन्डै 48 लाख फिटको हिसाबले कुरा गर्ने 48 लाख फिट मात्र सडक छ र सवारी साधनको सङ्ख्या जोड्ने हो भने सवारी साधन भनेको 52 लाख फिट हुन्छ या भनौँ कुल सवारी साधन 27,83,428 छ। यति बेला यातायात विभागको तथ्याङ्कलाई हेर्ने हो भने यसरी हेर्दा देशव्यापी रूपमा सडकको अवस्था जर्जर छ र आम सडक काल मार्गको रूपमा स्थापित भइरहेको छ, जसले गर्दा नियामक निकायले सडक मर्मत र सम्भारमा ध्यान दिनु आवश्यक छ। आजलाई जनसरकारको सिलसिला यति नै। भोलि हामी फेरि नयाँ विषय र नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।